यो 75 लाखको स्टेटमेन्टवाला यो तपाईँको नामबाट चाहिँ तपाईँको खाताबाट चाहिँ 75 लाखको कारोबार भइसकेछ।
भइसकेको रहेछ। मैले
84,000 चाहिँ तपाईँको अझै पनि खातामा रहेछ।
भन्नुभयो। अनि
जे होस्, नागरिकता दिएपछि बाटो केटाहरूले बनाउँछन् भन्ने विश्वास दिलायो तपाईँलाई।
हजुर थियो, अब हामीलाई त्यस्तो केही थाहा भएन।
अब हामी युवाहरूले गर्नुपर्छ भन्नुभयो, अनि युवाहरूले गर्नुपर्छ त ल भन्ने भयो।
अब हामीलाई
अनि त्यसपछि हामीले नागरिकता दियौँ, तर उनीहरूले चाहिँ अब खोइ त्यस्तो के हो के, हामीलाई त अन्तिममा ल्याएर फसाएपछि म्यादी पनि खाएको त्यतिखेर।
ए
मेरो घर त खोटाङ हो, यहाँ मामालाई आएर बस्छु, केही गर्न भनेर उहाँदेखि यहाँ आएको। तर अब यस्तो केस लाग्दै गर्दा अब भोलि बाबुआमाले के सोच्छन्, छोरो यस्तो भयो उस्तो भयो भनेर सोच्छन्।
हो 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 अनि
भोलि गएर केस नपरोस्, राम्रो होस् भन्न चाहन्छु सर।
हो।
तिम्रो साथी नागरिकता देऊ न, पुगेको छैन, एकजनाको दुईजनाको पुगेको छैन भन, अर्को साथीको पनि नागरिकता लगेर हाम्रो दुईजनाको एकैचोटि लगेको।
ए अब त्यसरी नागरिकता लगेको पछि अब भविन भाइको पनि लग्या रहेछ, ऊ पक्राउ भयो भने थाहा भयो।
हजुर हजुर, त्यसरी। हजुर, पक्राइ भयो। हजुर
थाहा भइसकेपछि अब तपाईँले पनि चेक गर्नुभयो, चेक अब हल्लाखल्ला मचियो।
हजुर, गएर ब्याङ्कमा चेक गर्दा। हजुर
त्यसपछि तपाईँको नागरिकता लगेको पछि तपाईँको नाममा खाता खोलिएका रहेछन् र खातामा 84,000 पनि रहेछ।
हजुर,
जम्मा कारोबार चाहिँ कति भएको रहेछ?
कारबार त धेरै भएको रहेछ सर।
कति कति जति त्यो हेर्न मिल्छ? स्टेटमेन्टमा होला नि त।
हजुर, छन त धेरै छ।
यसपालिको कारोबार खोइ एकचोटि हेरौँ। जम्मा जम्मै क्लोजिङ त होला, क्लोजिङको
छ, धेरै छ सर। अब यो धेरै हिसाब सिसाब
लाख 75 लाखको
75 लाख।
गर्दाखेरि धेरै।
कारोबार भएको छ।
हजुर
खोइ एकचोटि दिनु त त्यो स्टेटमेन्ट।
स्टेटबाट निक्लेको मिति मात्रै हुनु।
तर यो ब्याङ्क चाहिँ उहाँले।
यो गरिमा विकास ब्याङ्कबाट कारोबार गर्नुभएको रहेछ है।
हजुर
ओहो, 73,000, 10,000, लाख, 80,000, 50,000। ओहो, जम्मा गरिकन चाहिँ कति 75 लाख जति कारोबार भएको रहेछ।
सर, एकै दिनमा।
आफ्नै भान्जालाई त फसाइदिँदो रहेछस् तैँले। अनि त्यसपछि त झन् त म त झन् कति टाढो टाढो, म त झन् साथी तेरो, आफ्नै भान्जालाई त फसास् भने म झन् साथी।
अनि के कसले मागेको तपाईँलाई नागरिकता?
बाउ छोरा नै आउनुभएको थियो दुईजना।
दुवैजना आउनुभएको थियो। ओहो, दुवैजना आउनुभएको थियो। राप्रपाको सदस्यता नवीकरण गर्ने या सक्रिय सदस्य बन्ने भनेर तपाईँको नागरिकता लगे।
हजुर हजुर
यसको मतलब बाउ छोरा नै अब संलग्न देखिए है त्यहाँनिर।
हजुर।
अनि के भन्नुभयो तपाईँ? तपाईँ राप्रपाकै हो कार्यकर्ता, पहिला पनि हुनुहुन्थ्यो तपाईँ?
होइन, म त
कुनै पदमा हुनुहुन्थ्यो राप्रपाको?
पहिलोचोटि चाहिँ भएको।
पहिलोचोटि सक्रिय सदस्य बन्दै हुनुहुन्थ्यो।
हजुर, अब होला त भनेर अब विश्वास गरेर दिएँ मैले लास्टमा।
ओहो, तपाईँको चाहिँ कसरी लगे?
मेरो अब बाटो बनाइदिन्छु, पिच बनाइदिन्छु, बनाउनु पर्छ आन्टी, यस्तो बाटामा हामी हिँड्दैछौँ, किन यस्तै उसमा बस्नु, हामीलाई यस्तै उयो आउँदाखेरि हामी किन उयो गर्नु।
ल, ओहो।
अब यसरी टिम पुगेन, टिम नपुगेपछि यसरी फोटो चाहियो, नागरिकको फोटो कपी चाहियो, अनि अब हामीले बाटो बनाउनुपर्छ आन्टी भनेर।
अनि अनि बाटो नागरिकताले बाटो बनिन्छ त्यही सोच्नु हो तपाईँले?
अब के थाहा त सर, अब हामीलाई अब लाटो मूर्ख होइन, अब सिधा मान्छेलाई के थाहा।
सोझो सिधा
किन छोरालाई सेटिङमा भयो नि त, घर फ्यामिलीलाई थाहा छ, बाउलाई थाहा छ, आमालाई थाहा छ, जुन छोरो कुन बाटोमा हिँड्दैछ, दिन प्रतिदिन छोरो बाटो कुलतमा फस्दैछ, बाबालाई शङ्का हुँदैन, बाबाले केयर गर्दैन र एउटा घरको गार्जेन होइन र कसको छोरा बिग्रियोस् भन्न चाहन्छ?
काठमाडौँदेखि तिनजनाको संलग्न छ अरे।
कसको मैले 5 लाख ल्याउँदैछु, लाख लाख खेलाउँदैछु भन्ने मेरो छोराले खेला, मैले छोरालाई कहाँ ल्याइस् भनेर मेरो छोरालाई अनुसन्धान गर्दैन होला, बुझ्न चाहन्न होला र। तर उनीहरूले बुझ्न चाहेन, पैसा भेटेर बुझ्न चाहेनन् क्या, सबजना सेटिङ भइदियो क्या सबै फ्यामिलीमा के।
भनेपछि रितेशले पैसा
नभए छोरा अहिलेसम्म जेलमा हुन्न थियो क्या, हामीसँग हुन्थ्यो क्या, यहाँ बहस गर्थ्यो क्या छोराले।
त्यस यो बेलुका चाडमा यो नागरिकता कसैले कुनै व्यक्तिले लगेर अनि नागरिकताको मिसयुज गरे, दुरुपयोग गरे भन्ने कुरा छ होइन?
हजुर
नागरिकता तपाईँको लगे, के गर्छु भनेर लगे?
हजुर, बाटो
खासमा यो यसको मेन कुरा चाहिँ के भएको थियो?
यो कसैको भोट लिस्टको रिन्यू गरिदिने, त्यो अब त्यो त्यस्तो नागरिकता गर्दै माग्दै गाउँतिरको सबैको माग्दै गयो लास्टमा।
भोट लिस्ट रिन्यू गरिदिने भनेर नागरिकता मागे।
हजुर, माग्ने रितेश
को माग्ने चाहिँ रितेश खत्री।
खत्री। हजुर हजुर।
हजुर, यहाँ बेलाका चारकै निवासी। हजुर, अनि
अनि त्यसरी माग्दै माग्दै त्यसरी सबैको गाउँको सबै मागिसकेको रहेछ। लास्टमा अब दुईजनाको मात्रै पुगेन भन, दुईजनाको पुगेन भन, लास्टमा दुईजनाको मागेपछि मैले भने, साथी यस्तो त हुँदैन होला नि, त्यस्तो कारबार त्यस्तो अब त्यस्तो अब नराम्रो केही हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन, केही हुँदैन।
ए तपाईँको साथी नै हो रितेश?
त्यो वडाले बुझेर बुझेछ।
हजुर, केही हुँदैन भन, केही हुँदैन भन, ल ठिकै छ, ल ठिकै छ भनेर मैले यसरी दिएको सिधै।
तपाईँको आफ्नै साथीले माग्यो होइन, भोट लिस्ट रिन्यू गरिदिन्छु भनेर नागरिकता मागे होइन?
हजुर हजुर।
अनि त्यसपछि
त्यो पछि यो धरान लगेर खाता खोल्थ्यो।
त्यसपछि धरान त्यो तपाईँको नागरिकता डकुमेन्टहरू धरान लगे, अनि त्यसपछि के भयो?
हजुर। त्यसपछि उनीहरूले बिजनेस भित्रभित्रै बिजनेस गरेको रहेछ।
के खाता चाहिँ के को खोले?
खाता ब्याङ्क खोलिदिएको, ब्याङ्कको खोलिदिएको।
ब्याङ्कको खोले कि सेवाको खोले कि के को खोले? ब्याङ्क एकाउन्ट खोले।
हजुर, ब्याङ्क खोलिदिएर तिनीहरूले भित्रभित्रै अब नराम्रो नराम्रो डिलरहरू गरेछ, पैसाको कारोबार गरेछ। लास्टमा पछिबाट हामीले थाहा पाएपछि, यस्तो थाहा पाएपछि गाउँघरमा यसरी हल्ला भएपछि अनि लास्टमा अनि हामी पछिबाट गएर ब्याङ्कमा बुझ्दाखेरि यस्तो यस्तो भाइ तिमीहरूले ढिलो धेरै ढिलो गर्यौ, तिम्रो कारोबार भइरहेको रहेछ, यस्तो हो, तिमी छुट्याएको भए यो काम राम्रै हुन्थ्यो, तिम्रो पैसाको बिल त नि धेरै भइसकेको छ स्ट्याम्प भनेर उताबाट त नि हामीले यसरी हजुर लिएर त नि आएको छौँ होइन।
त्यो ब्याङ्क स्टेटमेन्ट ल्याउनु भएको छ? ए त्यत्रो त्यो सबै त ब्याङ्क स्टेटमेन्ट हो।
हजुर, यो सब हजुर यत्रो कारोबार भइसकेको रहेछ।
यति कारोबार, यत्रो कारोबार भइसक्यो रहेछ। तपाईँको नागरिकता लगेर तपाईँको खाता खोलेर यत्रो कारोबार गरिसके ब्याङ्क एकाउन्ट तपाईँको नाममा है।
हजुर, गरिसकेको। हजुर।
ब्याङ्क एकाउन्ट यो पनि एउटा बुक जत्रो छ, यत्रो कारोबार भएको पनि।
यस्तो लोभ लालचमा फसायो क्या मान्छेलाई चाहिँ, किनभने म समूह यस्तो समूह समिति बनाउँछु, हामी यस्तो मान्छे पुगेन, हामी टिम बनाऊँ एउटा भनेर लोभ लालच एउटा भन्छ नि त। नागरिकता त एउटा दुरुपयोग भयो नि त हाम्रो, जुन हाम्रो एकाउन्टमा सबै कुरा सुरक्षित, नागरिकतै सुरक्षित छैन भने चाहिँ हामी कहाँ गएर बाँच्ने क्या।
हो हो हो
भोलि काठमाडौँ गएको छ मान्छे तुरुन्त बोलाउँछ घरबाट, विदेश जान आँटेको मान्छे रोकिन्छ यहाँ भनेपछि तनाव चाहिँ एउटा डट पेन किन्न सकिरहेको हुँदैन फ्यामिलीले, त्यो बालबच्चालाई कुटेर पठाइरहेको हुन्छ।
हो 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 हो
नागरिकता घरदेखिको वडा कार्यालय भनौँ न रामपुर बजार टाढा धाउँदा 3 पल्ट धाउनु पर्यो, कति खर्च लाग्यो होला त्यसको होइन।
हो हो हो।
उहाँ जाँदा उहाँ सुधार
अनि कसरी थाहा पाउनुभयो त यो नागरिकताको दुरुपयोग भएछ भनेर कसरी थाहा पाउनुभयो त?
यो नागरिकता दुरुपयोग कसरी थाहा पाउनु भएन, आयो नि त खोदिनी दिका उहाँ हल्ला चला एका दुई एका दुई हुन थाल्दा गुनगुन कता कुरा चलाउँदा यिनीहरूको नाम आइपुग्यो क्या, नागरिकता काण्डै आइपुग्यो क्या।
एक दुई
कसले के गर्दा रितेश भन्ने रितेश खत्रीले गरेको क्या यो चाहिँ कारोबार।
कसरी आइपुग्यो?
तर यो चाहिँ के भने समाजमा कालोबजारी भयो कि दिन प्रतिदिन समाजका मान्छे डिप्रेसनमा जान थाले कि यो सानो कुराले गर्दा। तर नागरिकता जस्तो काण्ड सबै कुरा हामी त के भन्दैनौँ, अझै पनि मिलाइदिनु पर्यो उहाँ यो केस छिटोभन्दा छिटो सल्भ गरिदिनु पर्यो, किनभने मान्छे दिन प्रतिदिन डिप्रेसन जान्छ, 100 200 300 1000 11 1200 जना पुगिसक्यो
त्यो खाता खोलिएछ तपाईँहरूको नागरिकता दुरुपयोग गरेर खाता खोलिएको चाहिँ कसरी जानकारी पाउनुभयो? खाता खोलेर यत्रो कारोबार भइसकेछ होइन, कसरी?
भाइ भन् त।
पछिबाट मेरै साथी त्यसकै रितेशकै साथी रहेछ, साथीलाई पनि छोडेन रहेछ। त्यसले पछिबाट थाहा पाएपछि त्यो साथीले पछिबाट पैसा तिर्यो, पक्राइ भयो,
अर्को मान्छे पक्राउ परेर थाहा भयो।
काठमाडौँ लग्यो यहाँबाट।
को त्यो साथी चाहिँ को थियो?
काठमाडौँ बबिन, उयो बबिन भन्ने।
बबिन?
हजुर,
कहाँको बबिन?
त्यो के त भाइको नाम क्या त?
यहाँ बिगान टोलको।
भविन पौडेल।
भविन पौडेल चाहिँ काठमाडौँमै उहीँ यहीँबाट काठमाडौँ गएर पैसा उहीँ काठमाडौँ तिरेर उहीँबाट भनौँ न उसलाई छुट्याएर ल्याएको, उसलाई कति हजार 70 कि 80 हजार पैसा तिरायो क्या उसलाई चाहिँ।
त्यो हाम्रो भविन भाइ, भविन पौडेल भाइ। के भएको भविन पौडेल भाइको चाहिँ के भएको थियो? भाइसँग चाहिँ कसरी भएको थियो?
यही काण्ड हो ब्याङ्क।
ए भविन पौडेल भाइको पनि नागरिकता मिसयुज भएको थियो।
हजुर,
अनि त्यसपछि भविन पौडेल भाइले के गरे? उसको नागरिकता उसले कसरी थाहा पायो?
ऊ बन्द गर्नु गयो पैसा तिर, ऊ डाइरेक्ट मुद्दा हालिदियो। उसको जसले उसले बबिनले जति पैसा चलाएको थियो सिधै माथिबाट मुद्दा हालिदियो। मुद्दा हालेपछि सिधै यहाँको इलाका आएर समातेर लगेर पैसा तिर्यो लास्ट।
रितेशले पैसा तिर्यो भविनलाई?
हजुर, पैसा तिर्यो। हजुर, पैसा तिर्यो। लास्टमा अहिले निस्केर इटहरीमा छ।
को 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 इटहरीमा छ अहिले, रितेश कि भविन?
हजुर, अहिले बबिन बबिन।
ए भविनको त क्लियर भयो भनेपछि क्लियर भयो।
हजुर, क्लियर भयो।
भविन चाहिँ अहिले उता आफ्नै ठाउँमा छ, उसको घर छ होइन इटहरीमा पनि।
हजुर हजुर
ल ठिक छ, भविन भाइको केस क्लियर गर उसले।
हजुर
अनि त्यसपछि अब भविन भाइले पत्ता लगाएर उसले केस क्लियर गरेपछि बल्ल तपाईँहरूलाई थाहा भयो?
हजुर हजुर, पछिबाट बबिन भाइले यस्तो यस्तो
भविनको क्लियर भएको छैन।
ए
यस्तो यस्तो रहेछ।
भविनको चाहिँ के भएको छ मैले भन्नुहुन्छ भने उहाँको चाहिँ क्लियर कसरी भने उहाँको केस चलेर उसलाई पक्राउ परेपछि यहाँ यो केस यस्तो छ भन्ने कुरा थाहा भयो।
थाहा भयो।
अनि त्यहाँबाट उहाँ चाहिँ अहिले केस परेर पक्राउ परेर निस्किसक्नुभयो।
रितेश पक्राउ परेर निस्क्यो।
रितेश होइन, भविन।
ए ए भविन, ए भविनले नागरिकता दिएको थियो।
भविन चाहिँ भविनले नागरिकता दिएको अथवा खाता खोलेको के हो यो कुरा हामीलाई थाहा थिएन। पक्राउ परेपछि थाहा भयो यसरी नागरिकता भएको रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
तर एक्कासी भविन पक्राउ पर्यो। ए भविनको खाताबाट कारोबार भइसकेपछि भविन पक्राउ पर्यो।
भविन पक्राउ परेपछि चाहिँ भविन पक्राउ पर्यो अरे भनेपछि यो कुरा गाउँमा चल्यो र यो हल्ला भएको र यो यस्तो भएको थाहा छ।
ए ए भने
अनि अहिले चाहिँ भविन निस्केर आइसकेपछि भविनको चाहिँ अहिले ऊ चाहिँ आइएल्स गर्दै थियो अरे। उसले मैले आइएल्स गर्न मिलेको छैन, म बाहिर जान मिलेको छैन भन्थ्यो, आइएल्स गर्न जाँदैन अरे भन्ने कुरा सुनेको छु। उसले पनि मलाई मिलेको छैन भन्थ्यो। अब त्यस पछाडि अहिले कहाँ छ के गर्दैछ त्यो चाहिँ थाहा छैन।
ए ए
होइन त्यो लामो केस भइसक्यो नि त, एक महिना
केस चाहिँ
ए भनेपछि
2 महिना हल्ला चलिसक्यो।
पहिला सुरुवाती चाहिँ भविन पक्रियो भनेपछि थाहा भएको भविनले चाहिँ गएर खाता खोलेको रहेछ।
म भविनलाई चिन्छु होइन, भविन भाइलाई म चिन्छु।
हो
त्यसो भए भविन भाइको नागरिकता मिसयुज भयो सुरुमा, होइन?
हजुर,
भविन भाइको नागरिकता चाहिँ
भविन भाइ लगायत धेरैको मिसयुज भइसकेछ।
हजुर।
चोचलाको बाटो थियो सर होइन,
अँ
उहाँले चाहिँ अर्थकै के के गर्छु भनेर लानु भएको थियो के,
चोचलाको बाटो थियो, उसले फलपत्र लगाइहाल्यो होइन। जब
अँ
अन्य अन्य के के गर्छु भनेर लानु भएको थियो।
तिमी गाउँको अहिले समाजमा बस्ने बाटो छ नि त मान्छे
यो
अँ
भएर
यस्तो हो भन्ने भन्दा पनि अब यहाँ चाहिँ के के कुरा छ भने कतिको नवीकरण गर्ने भन्ने कुरा छ पार्टीको, कतिको चाहिँ अब कृषिमा चाहिँ यो चाहिँ के टेन्डर पारिदिन्छु, के अरे कृषिमा अनुदान पारिदिन्छु
अँ अँ
अनुदान 10 लाख रुपियाँ आउँछ भनेर।
भन्ने छ। अनि कतिलाई चाहिँ के छ भन्नुहुन्छ भने अब यो के अरे चाइनाबाट के प्रोजेक्ट आउँछ यहाँ, अनि त्यहाँबाट त्यसमा चाहिँ काम गर्न पाइन्छ, तपाईँहरूको चाहिँ नागरिकता दिनुभयो भने भन्ने छ।
अँ
होइन, यसलाई चाहिँ हरेक
ए,
उहाँले भन्नुहुँदै थियो।
प्रोग्राममा
त्यस्तो भन्दै रितेशले नागरिकता उठाएर रहेछ
त्यस्तो भनेर चाहिँ नागरिकता सङ्कलन गरियो।
रितेश भाइले?
रितेश भाइको बुवा पनि सँगै हिँड्नु भएको छ त्यसमा।
यो त हेरेर साथै छैन।
ए
होइन, रितेश भाइको बुवा पनि सँगै चाहिँ हुनुहुन्छ, किनकि मम्मीलाई पनि थाहा छ।
रितेश भाइको अब कतिपयले
तिनजना म त भन्छु घर फ्यामिली सबै क्या परिवार फ्यामिली मिलेको सेटिङ छ क्या उनीहरूको।
अँ
धेरैजनाले चाहिँ उहाँलाई चाहिँ के भयो के छ भने रितेशको विश्वास नगरेर बुवालाई सोधेर पनि दिनुभएको छ, तपाईँलाई अप्ठ्यारो पर्दैन चाहिँ नागरिकता दिँदा हुन्छ भन्ने मान्छेहरू हुनुहुन्छ।
अँ ए, कतिले चाहिँ? अँ
तर यसमा म चाहिँ होइन है, म चाहिँ होइन, म रितेशको बुवासँग हिँड्ने साथी हो, मेरो सँगैको सहपार्टनर हो। तर चाहिँ उहाँले त्यसो गर्नुभएछ, मलाई अहिलेसम्म थाहा थिएन। तर यसमा पनि म सँगै हिँड्ने भएर मेरो नागरिकता पनि इलाकामा मेरो पनि बा छ कि भनेर इलाकामा चाहिँ मेरो पनि दिएको छु, बुझाएको छु।
ए ए, तपाईँ पनि सँगै हुनुहुन्थ्यो रितेशसँग चाहिँ?
म रितेशसँग होइन, रितेशको बुवासँग नागरिकताहरू बुवाले चाहिँ पार्टीको सक्रिय सदस्य नवीकरण गर्नको लागि, सक्रिय सदस्य बनाउनको लागि रितेशको बुवाले नागरिकता सङ्कलन गर्नुभएको थियो।
ए, बुवासँग चाहिँ। अँ कुन पार्टीमा हुनुहुन्छ रितेशको बुवा चाहिँ?
यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको चाहिँ उहाँ चाहिँ पार्टी उपाध्यक्ष, यहाँको
राप्रपामा हुनुहुन्छ। हजुर। ए,
युवा सङ्घ केन्द्रीय सदस्य पनि हो रितेशको बुवा प्रकाश पौडेल।
रितेशको बुवा। अँ, जुन चाहिँ रितेशको बुवा पनि संलग्न हुनुहुन्छ भन्ने आरोप लागेको छ। अँ
आरोप यहाँको चाहिँ नागरिकता सङ्कलनमा चाहिँ उहाँ पनि हुनुहुन्छ।
आरोप त सिधा परियो, आरोप पत्रिका परिसक्नु भयो क्या, किन छोरालाई सेटिङमा भयो नि त, घर फ्यामिलीलाई थाहा छ, बाउलाई थाहा छ, आमालाई थाहा
अँ अँ
सर उनीहरूको तिनैजनाको संलग्न छ क्या।
छ, जुन छोरो कुन बाटोमा हिँड्दैछ, दिन प्रतिदिन छोरो बाटो कुलतमा फस्दैछ, बाबालाई शङ्का हुँदैन, बाबाले केयर गर्दैन र एउटा घरको गार्जेन होइन र कसको छोरा बिग्रियोस् भन्न चाहन्छ, कसको मैले 5 लाख ल्याउँदैछु, लाख लाख खेलाउँदैछु भन्ने मेरो छोराले खेला, मैले छोरालाई कहाँ ल्याइस् भनेर मेरो छोरालाई म अनुसन्धान गर्दिनँ होला, बुझ्न चाहन्न होला र। तर उनीहरूले बुझ्न चाहेन, पैसा भेटेपछि बुझ्न चाहेन क्या, सबजना सेटिङ भइदियो क्या सबै फ्यामिलीमा के।
भनेपछि रितेशले पैसा,
नभए छोरा अहिलेसम्म जेलमा हुन्न थियो क्या, हामीसँग हुन्थ्यो क्या, यहाँ बहस गर्थ्यो क्या छोराले।
त्यसो भए रितेशले पैसा खेलाउन थालेपछि बुवा मम्मीले पनि झन् त्यो नागरिकता उठाउन सहयोग गर्नुभएको हो।
सपोर्ट भयो भन्, सुन्नुभयो त, सपोर्ट भयो।
अँ,
ए बाबा थाहा
जस्तै कोही कोहीलाई चाहिँ अब कोही
पैसा
हुँदैन भन्ने क्या,
कोही कोहीलाई चाहिँ के भनेर नागरिकता उठाउनु भयो भन्दाखेरि उपभोक्ता समिति बन्ने भनेर कोही कोहीलाई उठाउनु भयो, कोही कोहीलाई चाहिँ चाइनाको प्रोजेक्ट आउँदैछ भनेर फसाउनु भयो।
हरेक प्रोग्राममा फसेका लोभ लालच देखाइयो क्या, मान्छेले आश्वासन देखाइयो, विश्वास दिलायो धेरै उसले, तर नहुँदो विश्वास दिलायो नि त उसले त।
हजुर।
किनकि म सँगै सँगै हिँड्ने साथी, एउटै गाउँ, सबै एउटा ठाउँ सधैँ दिन वर्षौँ दिन हिँड्नेपछि म विश्वास गर्दिनँ सर, विश्वास गर्ने कहाँको मान्छे त विश्वास गरिन्छ भने, तर नागरिकताको दुरुपयोग भएको छ, अरू केही चाहिएन, यसको हामीहरूलाई फाइदा निकाल्नु पऱ्यो।
अँ, हो हो हो। त्यसो भए अरू अहिले तपाईँहरू यहाँ सबैजना हुनुहुन्छ, को को सबैजना हुनुहुन्छ नागरिकता?
मेरो पनि नागरिकता छैन सर, म होइन,
उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
ए ए ए, तपाईँको नागरिकता छैन तर उहाँ तपाईँ पीडित हुनुभयो, हजुर पनि पीडित हुनुभयो है।
फेरि म एउटा समाजसेवी मान्छे पनि हो, यहीँ बस्ने मान्छे हो।
मेरो पनि चाइनाबाट प्रोजेक्ट आउँछ भनेर बाबुआमाले नै छोराले तिनैजनाले दिनु नागरिकता भनेर दिएको।
अरू
अब छोराले उहाँ गएपछि हामीलाई तान्छ, काम गर्न सकिन्छ यहाँबाट जान भनेर मेरो पनि नागरिकता नागरिक हाम्रो
नागरिकता दिनुभएको थियो होइन? तपाईँलाई त पक्राउ गर्न आएको छैन, जस्तै भवन भाइले पनि नागरिकता दिएछ, उसलाई त पक्राउ गरेर के के भएछ?
मेरो अहिले मैले ई सेवा चेक गरेको, मेरो नागरिकताबाट ई सेवा खोलेको छ अरे।
अँ
मैले ई सेवा म केही पनि चलाउँदिनँ, मेरो नम्बरबाट नागरिकता नम्बरबाट चाहिँ ई सेवा खोलेको छ अरे, खोलेको छ।
ए, खोलिसकेछ है तपाईँको नागरिकता।
अनि म अब विदेश जान आँटेको, अहिले यो विदेश जानु पनि मिल्दैन अरे भनेको छ। उनीहरूको अब तिनैजना छन् क्या, अब ब्याङ्कमा तिनीहरूको अब फ्यामिली पुरै तिनैजना छन्।
त्यसो घर परिवारको तिनैजना इन्भल्भ भए।
अब ब्याङ्कमा लगी लगी खाता खोलाउँछ र फ्यामिलीलाई थाहा नभए कसरी थाहा हुन्छ? रितेशलाई मात्र होइन, यो तिनैजनालाई थाहा छ।
अनि अहिले रितेश पक्राउ परेको अहिले चाहिँ?
पक्राउ चाहिँ रितेश परेको छ। अब
ए, तपाईँहरूले निवेदन हालेर पक्राउ परेको हो?
हजुर हजुर, बाबुआमाले खाता खोल्न ब्याङ्कमा लगी लगी धरान लगी लगी मान्छेलाई लगिरहेको थियो। यो अब यो खाता खोलेर आएको मान्छेहरू अहिलेसम्म उहाँ गएको पनि छैनन्। जिल्ला यो थाना हुँदै गएको केही रिपोर्ट सिपोर्ट केही गरेको छैन यो खाता खोलेर।
गएको पनि छैनन्, थाहा पनि छैनन्, कुन दिन फस्ने हो थाहा छैन त्यसो भए।
जो अब
हो हो हो
यस्तो त फस्न त सर यिनीहरू नै फस्छ, नागरिकता दिने मान्छे नै फस्छ, उनीहरू त सर
तिनीहरूलाई पनि अब कानुनमा ल्याउनु पर्यो नि।
हो, त्यही त।
फस्दैन, उहाँहरू त सिधा सिधी कारवाही गर्नुहुन्छ क्या।
जस्तै भविन भाइ चाहिँ फसिसकेछ एकजना चाहिँ, एकजना चाहिँ फसिसकेछ, त्यसपछि थाहा भयो भविन पौडेल फस्यो, त्यसपछि उसले भनेपछि बल्ल थाहा भयो होइन त?
नियम र कानुनले त उनीहरूलाई तान्छ नि त, उहाँलाई तानेपछि नै खुल्न आउँछ सर, थाहा हुन्छ नि त,
यहाँ सुन,
उसले होइन।
ए
ब्याङ्क एकाउन्ट धेरैजनाको खोल्नु भएको छ।
हजुर।
ब्याङ्क एकाउन्ट धेरैजनाको खोल्दाखेरि भविन भाइलाई चाहिँ अब पक्राउ आयो, कसरी के भयो त्यो कहिलेदेखि उहाँहरूलाई भित्रभित्र के थाहा थियो कि के भयो हामीलाई थाहा भएन। उसलाई पक्रिसकेपछि हामीले थाहा पायौँ। अनि गाउँघरमा के छ त भन्दाखेरि अर्को एउटा अरुणा घिमिरेको पनि चाहिँ उहाँलाई चाहिँ ब्याङ्कले फोन गरेर ब्याङ्कमा गएर चाहिँ प्रकाश पौडेलले नै लगेर धरान लगेर ब्याङ्कको चाहिँ त्यो एकाउन्ट मैले बन्द गरिदिएँ भनेर भन्नुभएको छ अरे। उहाँलाई प्रकाश पौडेल भनेको चाहिँ रितेश पौडेलको बुवा, उहाँहरूले नै लिएर गएर मैले चाहिँ एकाउन्ट बन्द गरिदिएँ, तपाईँहरूको खाता खोलेको एकाउन्ट
प्रकाश पौडेल भनेको? ए ए
तिनजना जानु भवन नि
उहाँहरूले लगेर एकाउन्ट खोल्नुभयो अनि बन्द गरिदिएँ भन्नुभएको छ अरे।
ए अँ
उहाँको ब्याङ्कले नै तपाईँको कारोबार के यसरी किन कारोबार भयो, तपाईँको आय स्रोत के छ भनेर चाहिँ ब्याङ्कले कल गर्यो अरे त्यो अरुणा घिमिरेलाई।
ए अँ
उहाँले मलाई भनेको कुरा चाहिँ यति हो, कल गरेपछि मलाई प्रकाशले लगेर चाहिँ मेरो चाहिँ अहिले एकाउन्ट बन्द गरिदिनु भएको छ र म चाहिँ अहिले ढुक्कले बसेको भन्नुभयो।
ए अँ
अनि त्यहाँबाट भबिनलाई किन लगो भन्दा यहाँबाट पक्रेर काठमाडौँ टेकु लगेको अरे भबिनलाई।
भविनलाई टेको भने साइबर।
खै कहाँ हो त्यो साइबर हो कि के हो म जान्दिनँ यो विषय, अब त्यो अनुसन्धानको विषय होला के होला अब त्यो विषय मलाई थाहा छैन।
अँ टेकुमा अपराध अनुसन्धान साइबर शाखा। अँ
टेकु लगेर चाहिँ अहिले प्रकाश पौडेलले चाहिँ 65,000 पैसा चाहिँ रितेश त्यो भबिनलाई पठाइदिएर अनि त्यो केस सल्टेर आएको।
भविन अँ
तर आइसकेपछि पनि त्यो केस उसका लागि अहिले प्रशासनबाट सल्टियो, तर उसको भविष्यसँग चाहिँ अहिले यो विषय जोडिरहेको देख्छु म।
अँ अँ किनभने अपराध सम्बन्धी मुद्दा लाग्यो भने त बाहिर कहीँ पनि परेन।
उहाँको चाहिँ उहाँले अहिले बाहिर जान पाउनु भएको छैन, आइएल्स गर्न मिलेन भनेर मसँगै भनेको छ त्यो भाइले।
अँ अँ
अब त्यो के यस्ता यो
मनी लन्ड्रिङ मुद्दा चलिरहेको छ।
हो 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 हो
बाटोमा पर्ने अब अरू को को हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, अरू अरूको पनि नाम आउँछ यो एकाउन्ट खोल्नेमा।
हो हो हो
उहाँहरू एकाउन्ट खोल्ने मान्छेहरू अहिलेसम्म पुलिस रिपोर्ट पनि दिनुभएको छैन।
हो हो हो
अब एक दुईजना गाउँमा थाहा भएकाले अब उहाँहरूलाई अब कसरी सल्टाएर बस्नु भएको छ अथवा उहाँलाई समस्या नआओस्, हाम्रो गाउँघरमा समस्या नआओस्। म चाहिँ यो विषयमा छरछिमेकमा मेरो नाम अलिकति बढी जोडिएको हुनाले यो विषयमा प्रकाश र प्रकाशको श्रीमतीले, प्रकाशले भन्दा पनि उहाँको श्रीमतीले चाहिँ मलाई चाहिँ यो भाइले गर्दाखेरि यो हल्ला निस्क्यो भन्ने कुरा
अँ
प्रमाण उहाँले गाली हालिरहेको छ दिनभर समाजले मलाई।
गर्नुभएको छ। मलाई उहाँले त्यो गरेको हुनाले मैले चाहिँ भविन भाइ पक्रियो।
ए
अनि त्यहाँबाट खास गरी यो थापाको भनेको एउटा भीषण पौडेल भन्ने दाइले चाहिँ कता चोकतिर कसरी थाहा पाउनु भएछ, उहाँको नाममा उहाँले चाहिँ रितेश पौडेलले सिम ल्याएको छ भन्ने कुरा थाहा भयो। उहाँले 1 किलो जति सिम ल्याएको छ अरे भन्ने कुरा उहाँले गर्नुभयो। अनि सिम कसरी आयो त, त्यत्रो सिम कसरी ल्यायो भन्ने विषयमा अनि हामीले त्यहाँनिर गर्दाखेरि नागरिकता सङ्कलन गरेको थियो हाम्रो भन्ने कुरा वल्लो घर पल्लो घरबाट भयो।
अँ अँ
अनि कसको नागरिकता लानु भएको छ त्यो निकालेर मिसयुज भएको छ कि तपाईँहरू सतर्क भएर चाहिँ इलाकामा पहिला जानकारी दिनुहोस्, हाम्रो नागरिकता यसरी यसरी लिएको थियो, भोलि हामीलाई समस्या नआओस् भनेर यो कुरा हामीले गरेकै हो। हामी त्यहाँ चोकमा बस्दाखेरि दुई चारजना मान्छे भएकै थियौँ, दुई चारजना मान्छे भएको ठाउँमा यत्तिकै मान्छे भएर अहिले पनि यो इन्टरभ्यू छ भनेर यहाँ आएको होइन नि म यहाँ चाहिँ यो चाहिँ जग्गाको विषयमा यहाँ चाहिँ वडामा आउँदाखेरि यो इन्टरभ्यू हजुर आइपुगेर यो भयो।
अँ
त्यही भएको हुनाले चाहिँ यस्तै कुरा गर्दा गर्दै त्यो चाहिँ सिमको विषय आयो। अनि सिम आउँदाखेरि मेरो छ तेरो छ यसको छ भन्दा भन्दै त्यहाँ धेरैजना जम्मा हुनुभयो। त्यही गर्दा गर्दै अनि त्यहाँबाट के छ लु उहाँसँगै गएर बुझ्नुहोस् भनेर मैले उहाँहरूको घरमा पठाइदिएको, आमा बुवा दिदीबहिनीहरूलाई तल्लो घर माथिल्लो घरको भाउजू बुहारीहरूलाई, अनि त्यहाँबाट यसले पठाइदियो भनेर उहाँहरूले मेरो नाम जोड्नुहुन्छ।
ए
मैले चाहिँ योभन्दा बढी सतर्क हुनु भनेर भनेको हो। अहिले पनि के गरौँ कहाँ जानु भनेर आउनुहुन्छ। आउँदाखेरि मैले चाहिँ अब यसो गर्नुहोस्, यहाँ जानुहोस्, यसो गर्नुहोस् त मैले भन्नै पऱ्यो।
पऱ्यो पऱ्यो।
मैले बुझेको कुरा जानेको कुरा भनिदिने हो। तपाईँहरू नफस्नुहोस्, प्रकाश फस्नुपर्छ भन्ने छैन, रितेश जोडिनु भने रितेश पनि फस्नु भन्ने होइन।
जस तपाईँको नाम जोडिन खोजिरहेछ। अँ
उहाँले गल्ती गर्नुभएको छ भने उहाँले गल्तीको सजाय पाउनुपर्छ, गल्ती गरेको छैन भने उहाँलाई पनि अब्जस लागेको होइन, उहाँले त लिएको कुरा हो नि त।
ठिक छ। पऱ्यो। उहाँले त अब नागरिकता लिइसकेपछि अब उहाँको दोष दिइसकिसकेछ।
डकुमेन्ट हाम्रो लिएको हो, डकुमेन्ट लिइसकेपछि हाम्रो चाहिँ दुरुपयोग भएको देखिन्छ नि त।
हो, दुरुपयोग भएर
मेरो नभए पनि उहाँको भए पनि दुरुपयोग त भयो नि।
ठिक छ। अब त्यसो भए हजुर पनि पीडित हुनुहुन्छ हो? तपाईँको चाहिँ के भयो, कसरी तपाईँको नागरिकता मागियो?
के भयो भने यो त्यहाँ बास्तोलाकोमा चाहिँ उयो छ, खासमा चाहिँ च्याउ फर्म,
ढोका लगाइदिनु न ल। हजुर, च्याउ फर्म।
कृषि फर्म छ। कृषि फर्म हुनाको कारणले उहाँ चाहिँ हामीसँग अब आउने जाने भइरहेको थियो।
अनि यो तपाईँको त्यो भाइको नाममा खाता खोलियो होइन, अनि पैसा चाहिँ त्यो के प्रकाश पौडेलले तपाईँको नागरिकता लगाएर खाता खोलेको भन्नुभयो नि, त्यो पैसा चाहिँ कहाँदेखि आएको?
अनि छिमेकीको कारणले गर्दाखेरि अब नागरिकता चाहियो मलाई, के अरे 10 लाखको मलाई बचत पर्छ, के अरे नागरिकताको मलाई सहयोगको लागि चाहियो भनेर त्यतिखेर आए।
कहाँदेखि आयो त हामीलाई के थाहा।
कति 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 पर्छ भन्नुभयो? कति पैसा?
10 लाख।
10 लाख पर्छ।
तपाईँको नागरिकता दियो भने रितेशलाई 10 लाख पर्छ?
रितेशलाई होइन, उता के अरे कृषि
तपाईँलाई?
फर्मवालालाई
फर्मवालालाई हजुर
कृषि फर्मलाई।
अनुदान पार्ने
अनुदान पर्छ भनेर भन्नु।
ए, अनुदान कृषि फर्मलाई 10 लाखको अनुदान पर्छ भनेर।
हजुर, अनि त्यहाँदेखि अनि हामीले त्यहाँनिर गाउँको सबैको त्यहाँनिर वरपर सबैको नै हामीले दियौँ। अनि त्यो रितेश पौडेल चाहिँ फोटो खिच्नेमा थियो, अनि उहाँ चाहिँ त्यही नागरिकता उठाएर त्यतिको लागि
रितेश र को थियो त्यतिखेर आएको? रितेशले फोटो खिच्यो अनि त्यसपछि
रितेश चाहिँ फोटो खिच्ने, अनि माथि के बास्तोला पो भन्छ, पार्वता बास्तोला चाहिँ नागरिकता माग्नेमा आउनुभएको थियो।
पार्वता बास्तोला नागरिकता
ए पार्वती बास्तोला पनि यसमा संलग्न हुनुहुन्छ त्यसो भए।
होइन होइन, उहाँलाई चाहिँ अब
उहाँ चाहिँ संलग्न भन्नाले पनि
ए
नागरिकता
उहाँ चाहिँ
ए मतलब अब सङ्कलनमा संलग्न हुनुभयो, तर अब जानेर नजानेर संलग्न चाहिँ हुनुभयो।
सङ्कलनमा त संलग्न त भयो त।
हजुर।
हजुर, उहाँ चाहिँ अब के अरे त्यही 10 लाख रुपियाँको पर्छ भनेर उसकै लोभ लालचमा परेर उहाँले चाहिँ त्यही नागरिकता उठाउँदै हिँड्नुभएको रहेछ।
लोभमा
हामीलाई चाहिँ त्यो अब उहाँको लागि त्यो पैसा आउने रहेछ भनेर हामीले चाहिँ
भनेर नागरिकता दिनु
थाहा भएन, नागरिकता दिनुभयो।
नागरिकता दियौँ है, थाहा भएन हामीलाई।
त्यसपछि तपाईँको नागरिकता लगेपछि तपाईँको ई सेवाहरू त्यो सबै ब्याङ्क एकाउन्टहरू खोलेको छ कि छैन रहेछ?
मेरो चाहिँ ई सेवामा फोन गर्दाखेरि त्यस्तो कारोबार चाहिँ भएको छैन, खोल्न चाहिँ खोजिरहेको रहेछ तर कागज
तर खोलेको छ।
दिएको
पुरा भएको छैन भन्नुभएको छ ई सेवामा चाहिँ।
ए, खोल्ने ट्राई गरिरहेछन्।
हजुर, ट्राई चाहिँ छ भन्नुभएको छ। त्यही पनि ट्राई भए पनि हाम्रो नागरिकता चाहिँ होइन सकभर घरमै ल्याएर सुरक्षित गर्न ल्याएर उहाँ नराखिकन ल्याइदिए राम्रो होइन। अब त्यो गर्दैन भनेर फोटोकपी दिएको छौँ, फोटोकपी दिएर त्यही फोटोकपीबाट नै अरूबाट सदुपयोग गरिरहेछ।
तपाईँ नागरिकता दिनुभएको थियो कि फोटोकपी दिनुभएको थियो? ए हजुर हजुर। हो हो हो
अनि अब त्योबाट हुन्छ होला नै, अब त्योभन्दा बरु हामीलाई नै फिर्ता दिए राम्रो हुन्थ्यो भन्ने सोच चाहिँ छ यतिसम्म।
हो हो हो। भनेपछि जस पक्राउ गर्ने यताउता गर्ने आएको छैन भने सब जस पीडित चाहिँ हुनुहुन्छ, नागरिकता तपाईँको मिसयुज हुन खोज्दैछ होइन?
छैन हाम्रो चाहिँ गाउँभरिको चाहिँ छ, त्यस्तैमा अब आइरहेछ फोन पनि, अब गइरहनु पनि भएको छ। अब
ए
इलाका धाएको धाएकै छौँ, हामी पनि गइरहेछौँ। अब हामीले पनि नागरिकता दिएछौँ नि त, त्यही कारणले गर्दाखेरि हामी पनि गइरहेछौँ इलाका चाहिँ।
तपाईँको केही भएको छ उहाँको? हजुर पनि पीडित हो?
म पीडित होइन।
ए
पीडित त म पनि होइन, तर छिमेकी सबैजना बोल्दै जाँदा अलिक
छिमेकी कतिजना जतिको चाहिँ नागरिकता लग्नु भएको रहेछ?
उहाँ लगभग
यहाँ मेरो गाउँदेखि त
300 जना जति छ, 300
300
धेरै धेरै मान्छेको,
भरि माथि, 300 भन्दा
300 जनाको नागरिकता लग्नु भएको छ है?
हजुर धेरै मान्छेको लगेको छ होइन।
माथि
अब कोही कोही हामी म खाता
299 जनाको चाहिँ इलाकाबाट मैले चाहिँ एक हप्ता अगाडि जानकारी पाएको
ए
बन्द गर्नु म
299।
300 भए पनि
जाँदाखेरि
302जना पुगिसकेको
म खाता बन्द गर्नु यस्तो कुराहरू थाहा पाएपछि म खाता बन्द गर्नु गएपछि त्यहाँको म्याडमले के भन्नुभयो भने यस्तो यस्तो काण्ड तिम्रो व्यवहार भइसकेको रहेछ, यो धेरै पछिबाट धेरै पछि आएको भए तिम्रो धेरै नराम्रोहरू घटनाहरू हुन्थ्यो। यो जब तिम्रो खातामा पैसा रहेछ, अलिकति पैसा थियो, म्याडमले भन्नुभयो यो पैसा जब त्यो मान्छे प्रमाण लिएर आउँछ त्यो मान्छेलाई दिनु भनेको थियो। त्यही कारणले मैले घरमा लिएर राखिदिएको छु, जो मान्छे आउँछ त्यसलाई दिन्छु सर, यति कुरा सर। अस्ति खाता बन्द गर्नु जाँदाखेरि त्यति पैसा मेरो पैसा अरू त लेनदेन पैसा खाइसकेको रहेछ निकालेर।
ए जेस
हजुर पैसाको स्ट्याम्प त अनि म्याडमलाई मागेर लिएर आएको सर।
ए पैसा तपाईँको खातामा कति रहेछ त?
खातामा 84,000 84 लाख हजार।
तपाईँको खातामा पैसा 84,000 थियो, हजार थियो। अझ त्यो निकालेर आउनु भएको छ?
हजुर निकालेर त म्याडमलाई मैले सोधेको कि भाइ तिमीले नै निकालेर राख, पछि प्रमाण मान्छे कोही प्रमाण मान्छे आयो भने त्यो मान्छेलाई दिनु, यो जति यो पैसा तिम्रो लेनदेन गरेछ त्यो मान्छेलाई नदिनु भनेर भनेको थियो। मैले त्यही कारणले राखिदिएको छु त्यो पैसा चाहिँ।
ए तपाईँको नागरिकता लगियो सुरुमा, लगिसकेपछि कहाँ के गर्छ थाहा भएन।
हजुर हजुर
तपाईँ सुरुमा के के गर्नको लागि लग्यो भनेर उसले रितेशले?
भएन थाहा भएन। यो काम गर्नु त उता यो बाटो बजेट आउँछ, उता ऋण गर्नुपर्छ भनेर लगेको थियो।
बाटोमा बजेट आउँछ, प्रोजेक्टहरू पर्छ भनेर।
हजुर बजेटहरू पर्छ, मेरो मलाई चाहिरहेको छ, तिम्रो साथी नागरिकता देऊ न, पुगेको छैन, एकजनाको दुईजनाको पुगेको छैन होइन, अर्को साथीको पनि नागरिकता लगेर हाम्रो दुईजनाको एकैचोटि लगेको। हजुर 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 त्यसरी
ए अब त्यसरी नागरिकता लगेको, पछि अब भविन भाइको पनि लग्या रहेछ, ऊ पक्राउ भयो भने थाहा भयो।
हजुर पक्राइ भयो। हजुर
थाहा भइसकेपछि अब तपाईँले पनि चेक गर्नुभयो, चेक अब हल्लाखल्ला मचियो।
हजुर गएर ब्याङ्कमा चेक गर्दा हजुर
त्यसपछि तपाईँको नागरिकता लगेको पछि तपाईँको नाममा खाता खोलिएका रहेछन् र खातामा 84,000 पनि रहेछ।
हजुर
जम्मा कारोबार चाहिँ कति भएको रहेछ?
कारबार त धेरै भएको रहेछ सर।
कति कति जति त्यो हेर्न मिल्छ? स्टेटमेन्टमा होला नि त।
हजुर छन त धेरै छ
यसपालिको कारोबार खोइ एकचोटि हेरौँ। जम्मा जम्मै क्लोजिङ त होला, क्लोजिङको
अस्ति जोड्दा 75 जति पुग्यो,
सर, धेरै छ सर। अब यो धेरै
75 लाख
लाख
हिसाब सिसाब
75 लाख।
75 लाखको कारोबार भएको छ।
गर्दाखेरि धेरै। हजुर
खोइ एकचोटि दिनु त त्यो स्टेटमेन्ट।
जोड्दा जोड्दा भ्याउँदैन।
इष्टबाट निक्लेको मिति मात्रै हुन्छ।
तर यो ब्याङ्क चाहिँ उहाँले
यो गरिमा विकास ब्याङ्कबाट कारोबार गर्नुभएको रहेछ है।
हजुर
ओहो, 73,000, 10,000, लाख, 80,000, 50,000। ओहो, जम्मा गरिकन चाहिँ कति 75 लाख जति कारोबार भएको रहेछ।
सर, एकै दिन
77।
यो 75 लाखको स्टेटमेन्टवाला यो तपाईँको नामबाट चाहिँ तपाईँको खाताबाट चाहिँ 75 लाखको कारोबार भइसकेछ।
भइसकेको रहेछ। म अलिक
84,000 चाहिँ तपाईँको अझै पनि खातामा रहेछ।
खातामै रहेछ ब्याङ्क।
जे होस् कोही मान्छे आएको छ भने अब तपाईँले जे होस् माग्नु चाहिँ हुन्छ, दिनुहुन्छ।
हजुर, त्यो मान्छे जस्तो प्रमाण लिएर आउँछ त्यसलाई म दिन्छु सर। मैले ठगेर नि खाएको छैन, कसैको मैले खाइदिएको पनि छैन सर।
अब यदि कसैले ब्ल्याक मनीबाट यो कारोबार गरेका रहेछन् भने अब यो मान्छे अब यो कसैको ठगेर कुनै मान्छेको चाहिँ पैसा ठगेर यहाँ आएको रहेछ भने होइन, अब एकैछिन ल, त्यो ठगेको पैसा त तपाईँको खातामा आयो होइन।
हजुर
अब यदि म ठगेँ भन्दै आयो भने तपाईँले 84,000 दिने होइन, तर यहाँ 75 लाख त उयो भएर रहेछ है।
हजुर हजुर।
ओहो,
दिन मिल्दैन रे उहाँहरूले।
यस्तो
अब तपाईँहरूको माग के छ?
माग त अब यो जति यो पैसा जति त्यसले खाएको छ त्यसले तिर्नु पऱ्यो। मैले अस्ति नै खाता बन्द गर्नु जाँदाखेरि 83,000 छ, त्यो जस्तो प्रमाण लिएर आउँछ म त्यसलाई दिन्छु। सिधा कुरा मेरो यति कुरा। अहिले पनि जति यो पैसाको स्टम्प जति खाएको छ मैले पनि खाएको छुइनँ। त्यसले जति त्यसको बाबाआमालाई इसामा ट्रान्सफर गर्ने मेरो छोरोले 1 लाख पठाइदियो भनेर त्यसको आमाले खुत्तरी भनेको छ।
एकछिनभित्र तपाईँ पीडित हो भने आउनुहोस् न, पीडित हो भने आउनु,
के भनेको छ उहाँको मम्मीले चाहिँ?
त्यसको आमालाई विदेशीले पठाइदिएको 1 लाख पैसा झन् पठाइदिन्छ रहेछ त्यो इसामा। तिनीहरूको खानदान नै सबैजना मिलेको रहेछन्। लास्टमा म अस्ति नै धरानमा जाँदाखेरि हामीसँग पैसा पनि छैन, तपाईँको छोराले नागरिकता लगेर यत्रो अब खाता खोलिदिएको छ, हामी के गर्नु, कसरी खाता बन्द गर्नु जानु धरान, पैसा दिनु भन्दाखेरि हामीलाई नहुँदो नहुँदो कुराहरू गऱ्यो। तपाईँको छोराले नागरिकता लगेको, हामीले 1 रुपियाँ पैसा पनि खाएको छैनौँ, तपाईँको छोराले खाएको छ पैसा, हामीलाई के को मतलब, पैसा दिनु भन्दाखेरि 1000 1200 पैसा झिकेर हामी धरान पुगेर खाता बन्द गरेर पैसा जति त्यसले लेनदेन गरेको थियो त्यसको स्ट्याम्प लिएर आएको छौँ सर।
ए, भनेपछि 1200 दियो तपाईँलाई, होस् यति खर्च धरान गएर खाता बन्द गर्ने 1200 दिए।
हजुर हजुर।
अरू कोही हुनुहुन्छ? तपाईँ पनि पीडित हो?
मेरो पनि लगेको छ।
तपाईँको चाहिँ कसरी लगे?
मेरो अब बाटो बनाइदिन्छु, पिच बनाइदिन्छु, बनाउनु पर्छ आन्टी, यस्तो बाटामा हामी हिँड्दैछौँ, किन यस्तै उसमा बस्नु, हामीलाई यस्तै उयो आउँदाखेरि हामी किन उयो गर्नु।
ल, ओहो,
अब यसरी टिम पुगेन, टिम नपुगेपछि यसरी फोटो चाहियो, नागरिकको फोटो कपी चाहियो, अनि अब हामीले बाटो बनाउनुपर्छ आन्टी भनेर लग्यो।
अनि अनि बाटो नागरिकताले बाटो बनिन्छ त्यही सोच्नुभयो तपाईँले?
अब के थाहा त सर, अब हामीलाई अब लाटो मूर्ख होइन, अब सिधा मान्छेलाई के थाहा, हामी जस्तो बाठो बाठो लेखा पढी गर्नेलाई त लोन्ड्याएर लगे, हामी एउटा कालो अक्षर नजान्नेलाई नि हामीलाई थाहा भयो त,
सोझो सिधा मान्छेलाई के
ओहो, अनि अब कसरी थाहा पाउनु पछि मेरो नागरिकता लगेर उता के के गरे भनेर, त्यसपछि के भयो?
थाहा हुन्छ। अब जुन त पैसा झिकेर चलाउनु थाले, त्यो खातामा पैसा लिन जाँदाखेरि यसरी यसरी पैसा चलाए मेरो छैन भनेर भने हाम्रो सिमबाट हाम्रो नागरिकको ऊबाट पैसा झिकेर चलाउँछन् भनेर थाहा पाइसकेपछि सबै अनि उठेका उनीहरूले।
हजुर हजुर,
अनि यो रहेछ भने पछि हामीले नखाएकोमा त तिर्नु पर्यो, त्यहाँ नखाइकन हाम्रो नामबाट झिकेपछि त हामीले तिर्नु पर्यो नि त।
ए पऱ्यो पऱ्यो, हो हो तपाईँको, हो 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 हो
अब खाएको छौँ न, एक पैसा नखाएपछि अनि त्यहाँ कसरी तिर्नु सर हामीले?
हो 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 हो
अनि त्यो त हामीले तिर्न खामस हुनु परेन, खाएको त तिरिन्छ।
हो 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 हो, तपाईँको पनि खाता खोलिएको रहेछ?
मेरो छैन, त्यहाँ हेर्न चाहिँ लगाएको छैन भने, छैन भनेपछि अब छैन भने पनि त पछि पछि बा हुने हो।
ए ए बा हुने हो होइन?
अब 20 वर्ष पछाडि पनि खोल्छन् चलाउँछन् होइन, अहिले पो चलाउन पाएका छैनन्, पछि बा भित्रभित्रै चलाउन सक्छन्।
हो हो हो। अनि तपाईँले रितेशलाई भेट्नुभयो त? तपाईँको नागरिकता, तपाईँको नागरिकता चाहिँ कसले
छैन सर, भेटेको छैन।
नागरिकता कसलाई दिनुभएको तपाईँ?
मागेको? कसलाई दिनुभएको तपाईँले नागरिकता?
रितेशलाई र यो काली खोलाको केटा अरे त्यो खै को रमेश भन्नेको छोरा भन्थे पछाडि चिन्न चाहिँ मैले त्यो दिन चिनिनँ। दुई भाइ आएका छन्, रितेश र त्यो काली खोलाको केटा त्यो रमेश।
तपाईँ रितेशलाई कहिलेदेखि चिन्नुहुन्थ्यो?
रितेशलाई त पहिलेदेखिकै चिनेको नि, ती नजिकैको हो, छिमेकी नै जस्तो हो नि।
ए छिमेकी।
अब
तपाईँको नागरिकता चाहिँ कसले मागेको?
नागरिकता कसलाई दिनुभएको तपाईँ?
कसलाई दिनुभएको तपाईँले नागरिकता?
रितेशलाई र यो काली खोलाको केटा अरे त्यो खै को रमेश भन्नेको छोरा भन्थे पछाडि चिन्न चाहिँ मैले त्यो दिन चिनिनँ। दुई भाइ आएका छन्, रितेश र त्यो काली बेलाको केटा त रमेश रितेशलाई त पहिलेदेखिकै चिनेको नि, ती नजिकैको हो, छिमेकी नै जस्तो हो नि।
तपाईँ रितेशलाई कहिलेदेखि चिन्नुहुन्थ्यो? ए छिमेकी नै।
अब म मेरो घर यहाँ भयो, यो करासादेखि उतापट्टि उसको चाहिँ खेती छ, खेत छ।
अँ अँ
अनि मेन अब पानी हेर्न लाउने ओर्ने त अब हामीलाई नै ल दाजु भाउजू यसरी उयो गरिदिनु है भनेर त अब भनिदिन्थेँ नि त।
अँ
भनेपछि अब नजिकमा खेत भएपछि चिनाजानी हुँदैन त, छिमेकी नै हो क्या।
हो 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 हो।
अनि त्यसरी कान यसरी मिलाई मिलाई फोटो खिचेर लगेको, भेटेर केही हुँदैन, हुनेवाला त केही छैन, तपाईँहरू नडराउनु, केही तपाईँलाई हुँदैन भनेर चाहिँ बाबुआमाले मेरै घरमा आएर भने।
ए अनि रितेशको बुवा मम्मीलाई भेट्नुभयो, भन्नुभयो यो कुरा भन्नुभयो? अँ अँ केही हुँदैन, केही हुँदैन भने किन नागरिकता चाहियो भने खोइ त बाटो बन्यो नि त भनेर सोध्नु भएन?
उसो भनेको मैले। अनि खै त माइला बाटो बनिएन, यसरी यसरी ढाँटेर लगे, केही हुँदैन भन्दाखेरि पछि लु अहिले हामी त अब मर्ने बेला आएको छ, अब आज भन भोलि भन हामी त कति बाँच्छौँ, पछि मेरो छोराको छोराछोरी होला, नाति नातिना, तिनीहरूको उसमा केही गर्न पाएनन् भने चाहिँ त्यो कसले बिहोर्छ?
अँ हो हो अँ हो हो अँ हो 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 अँ
केही भएन भने पढ्न पाउँदैनन्, विदेश जान पाउँदैनन्, केही कामै भेट्दैनन्, नागरिक बनिँदैन, अनि त्यो चाहिँ कसले बिहोर्छ?
हो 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 मुद्दा लागेपछि, मुद्दा लाग्ने बित्तिकै त अब तपाईँहरूको चाहिँ के के भएको थियो एकचोटि भनिदिनुहुन्छ?
हामी के त्यो सदस्य कार्ड के बनाइदिन्छु भन्नु।
कस्तो सदस्य कार्ड? उपभोक्ता समिति कि कस्तो?
होइन, त्यो बाटोहरू बनाउँदा अब सदस्य कार्डहरू बनाइन्छ होइन।
बाटोको सदस्य पनि हुने रहेछ नि त्यसो भए?
अब हामीलाई सर त्यस्तो थाहा थिएन, अब उहाँले त्यस्तो भन्नुभयो।
थाहा थिएन।
अनि
जे होस् नागरिकता दिएपछि बाटो केटाहरूले बनाउँछन् भन्ने विश्वास दिलायो तपाईँलाई।
हजुर थियो, अब हामीलाई त्यस्तो केही थाहा भएन।
अब हामी युवाहरूले गर्नुपर्छ भन्नुभयो, अनि युवाहरूले गर्नुपर्छ त ल भन्ने भयो।
अब हामीले नागरिकता
अनि त्यसपछि हामीले नागरिकता दियौँ। तर उनीहरूले चाहिँ अब खोइ त्यस्तो के हो के, हामीलाई त अन्तिममा ल्याएर फसाएपछि म्यादी पनि खाएको त्यतिखेर।
ए म्यादी रितेशसँगै खाएको म्यादी कि
होइन
होइन, रितेशले खाएन,
रितेश थिएन?
होइन,
हामी दुईजनाले चाहिँ खाएको सर।
ए दुईजना चाहिँ म्यादी हो।
हजुर,
ए त्यो म्यादीको टाइममा दिएको नागरिकता कि कति बेला?
हजुर सर, हामीले त्यतिखेरै दिएको।
म्यादीभन्दा लाग्नुभन्दा अलिकति अगाडि।
अनि त्यसो म्यादीको समयभन्दा अलिकति अगाडि नै दिइसक्यो नागरिकता?
हजुर, 1-2 दिन अगाडि।
ए अनि कसरी थाहा भयो त त्यो नागरिकता दुरुपयोग हुँदैछ भनेर?
त्यसपछि त्यो के भयो, मलाई त्यस्तो थाहा थिएन। अनि मोबाइल हाम्रो त मोबाइलमा सिम थियो नि त, अनि त्यो सिममा चाहिँ सिधै पैसा आउनु थाल्यो क्या सर।
अँ ए सिममा पैसा आउनु थाल्यो।
हजुर,
पैसाको म्यासेज आउनु थाल्यो त्यसपछि अनि
अँ
त्यसपछि अनि यो पैसा
त्यो मेसेजको त्यो रिमार्क्स हुन्छ नि, त्यो रिमार्क्समा चाहिँ के के केही भनेर आउनु थाल्यो?
हजुर यहाँ अलि
रिमार्क्समा केही देखिन्छ? या जुत्ता किनेको जुत्ता चप्पल हामी कहिले कहिले लेख्छौँ नि, पेट्रोल हाल्यो भने पेट्रोल यताउति त्यस्तो, खाजा खायौँ भने खाजा, मोमो खायो भने मोमो त्यस्तो लेख्छौँ नि, त्यस्तो केही लेखेर आयो कि आएनन्?
हजुर हजुर, त्यस्तो त आएन, तर पैसा आएको चाहिँ छ, मेसेजहरू आएको छ मोबाइलमा।
ए मेसेजहरू खोइ एकचोटि हेर्न सकिन्छ कसरी आएछ मेसेज?
हजुर,
देखाइदिनु त एकचोटि। कति कति आएको छ पैसा चाहिँ?
हाम्रोमा अहिले 1.5।
मेरोमा चाहिँ सर 25-26 जता हजार जति आएको छ।
25-26 हजार आयो तपाईँकोमा है?
हजुर, 8,000, 10,000, 3,000, 3,500।
ओहो,
हजुर, यो
थोरैमा कति धेरैमा कति?
थोरैमा मेरो 3,000, धेरैमा 10,000 आएको छ सर।
यो आएको है, पर्खिनुहोस् म जुम गरेर देखाउँछु।
हजुर
10,000 निकालेको, 30,000 आएको।
हजुर
ओहो, यी 3 लाख हो कि 30,000 फेरि निकालेको, आउने बित्तिकै निकालेको पनि मेसेज आएको छ।
हजुर, आउने बित्तिकै निकालिदिइहालेको छ।
हजुर सर, सेकेन्ड सेकेन्डमा एकै मिनट नलाइ निकालेको छ सर।
अँ ए है।
हजुर।
अनि त्यसपछि तपाईँहरूले के गर्नुभयो?
हामीले गएर ब्याङ्कमा गएर उसले बन्द गर्नु भनेपछि नि हामीलाई डर लाग्यो नि त। अनि त्यसपछि नि हामीले गएर ब्याङ्कमा बन्द गऱ्यौँ।
हजुर। अँ
अनि ब्याङ्कमा बन्द गर्दाखेरि पनि अब किनकि अब पछि हामीलाई फेरि केही पर्ला, फेरि उयो हुन्छ भनेर फेरि नि हामीले फेरि अनि त्यसपछि हामी इलाका गयौँ।
हो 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 हो
इलाकामा फेरि हामीले त्यो कुरोहरू सबै थोक यस्तोहरू निवेदन के के दिनुपर्छ भन्नुभयो।
अँ
त्यसपछि अनि हामी गएर निवेदन सिवेदन दियौँ। अनि फेरि अझै हामीलाई पनि डर भयो नि त, अझै अब हामीलाई फेरि पछि केही हुने हो कि, अब मलाई त हुँदैन, मेरो छोराछोरी पनि हुनसक्छ, 3 पुस्तासम्म भेट्छ भन्नु थालेपछि सबैजनाले समाजले भनेपछि हामीलाई पनि डर भयो।
अँ हो हो
अनि त्यसपछि अनि हामी पनि अनि त्यसपछि अनि के गर्नुहुन्छ कसो गर्नुहुन्छ वास्तै छैन कसैलाई पनि भनेपछि अनि हामीलाई पनि डर भएर अनि हामी यहाँ गयौँ।
अँ जुन मान्छेले नागरिकता मागे रितेश, रितेशसँग को को थिए नागरिकता माग्ने?
हजुर,
कि एक्लैले मागे?
रितेश भन्दा पनि हामीलाई चाहिँ एउटा, हामीलाई चाहिँ किनकि अब साथी हो होइन, अब रितेश होइन, रितेशको भाइ चाहिँ एउटा पौडेल खत्री भन्छ नि त, भविन पौडेल भन्ने।
कसले मागेको तपाईँलाई चाहिँ नागरिकता? कहिलेदेखिको साथी रितेश? ए भविन, अँ भविन पौडेल।
हजुर, भविन पौडेलले अब साथी हो, एउटै क्लासमा पढ्ने हो।
अँ
अनि त्यो उसले हजुर, अनि उसले अनि मलाई चाहिँ लिएर जाउँ, यस्तो यस्तो केही हुँदैन भन्दै।
ए भविनको साथी तपाईँ? ए अँ ए भविनलाई पनि रितेशले मागेको होइन त?
हजुर, अनि
अँ जे होस् रितेशले भविनलाई माग्यो, अनि भविनले अनि यस्तो यस्तो माग्दैछ जाउँ भने भविनले पनि साथी बनायो तपाईँलाई।
हजुर हजुर, अनि त्यसपछि अनि हामीलाई लग्यो।
अँ
अब त्यस्तो हामीले त्यो केही जस्तो पनि लागेको थिएन। ल अन्तिममा भविनले लगेर अनि हामीलाई यसरी फसाइदियो।
अँ।
अनि भविन म यसरी फस्छु, तैँले किन यस्तो गर्छस्, साथीलाई पनि यस्तो गर्दो रहेछस्, तैँले त धोकेबाजी रहेछस् भनेर भनेको।
भविनलाई?
हजुर। अनि मैले भविनलाई यसरी भन्दाखेरि उसको भान्जा नै हो फेरि, ऊ चाहिँ भविनको भान्जै हो, आफ्नै भान्जालाई फसाइदिइराखेको छ।
अँ, अनि? अँ, ए भविनको भान्जा तपाईँ? अँ अँ अँ
अनि यस्तो पनि हुँदो रहेछ साथी, आफ्नै भान्जालाई त फसाइदिँदो रहेछस् तैँले।
अँ
अनि त्यसपछि त झन् त म त झन् कति टाढो टाढो, म त झन् साथी तेरो, आफ्नै भान्जालाई त फसास् भने म झन् साथी।
अँ। अनि के भन्यो भविनले?
भविनले होइन अब हुन्छ, यताउति हुन्छ यताउति भन्न थाल्यो।
अँ।
अनि त्यसपछि अब इलाका जानु पऱ्यो, बुझ इलाकामा मलाई पनि एकचोटि पुलिसले लगेको छ भनेर त्यसलाई नि एकचोटि केस पऱ्यो, पुलिसले लगेको रहेछ भविनलाई।
ए भविनलाई पनि लगिसकेको रहेछ।
हजुर।
अँ।
अनि केस परेपछि अनि त्यसले अनि मलाई
त्यसो भए भविनले नागरिकता उठायो कि भविनलाई चाहिँ रितेशले भनेर नागरिकता उठाएको?
रितेशले भनेर त्यो भविनले गरेको होला, भविनले अनि हामीलाई गरेको।
अँ अँ, भविनले पनि खेताला खोज्यो, साथीहरू खोज्यो।
हजुर।
त्यसो पो रहेछ, अहिले पनि बुझिँदैछ कुरा।
अँ, त्यही त अब। ए
त्यो भविन भन्दा नि मेन लाउने चाहिँ रितेशै हो सर।
यहाँ सबै
हजुर।
मेन भविन भन्दा नि लाउने मेन चाहिँ रितेशै हो सर।
त्यही त रितेशले सुरुमा भविनलाई भनेछ, भविनले तपाईँहरूको साथी हुनुभयो भविन, त्यस्तो भयो।
हजुर।
त्यसो भए होइन त, भविन पनि फस्यो, तपाईँलाई पनि फसाइदियो, किनभने भविनलाई त रितेशले फसाइरहेको रहेछ है।
हजुर। हजुर। आफू फस्यो अनि
ओहो।
भविनले नै त्यसलाई फसायो।
हामीलाई पनि फसाइदियो।
अँ।
भविन त हामी जस्तै हो लाग्छ, तर ऊ पनि पीडितै भयो।
त्यो ऊ पनि पीडित भयो, किनभने ऊ पनि पीडित, अब उसको पनि नागरिकता ल स्क्याम हान्नु उसलाई पनि कोही कति तिराएर।
ऊ पनि अब उसलाई नि प्रायः सबै थाहा थिएन, थाहा भए त उसको किन फोटो ऊ अब एकचोटि उसलाई अब काठमाडौँसम्म पुगेर आयो, दुईचोटि काठमाडौँसम्म गएर आयो, उसलाई नि सबै थाहा चाहिँ थिएन।
अँ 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 अँ। हो, जुन जुन प्रकारको भविनलाई केस लाग्यो नि, त्यस्तै केस तपाईँहरूलाई पनि नलाग्ला भन्नु सकिन्न नि त अब, होइन?
हजुर हजुर, सकिन्न भनेर अनि हामीले यो अब त्यो खाता बन्द गऱ्यौँ।
हो हो।
त्यहाँनिर अब त्यहाँ अब जिल्लामा नगए नि इलाकामा गएर निवेदन दियौँ।
अँ।
त्यही भनेर अनि सर अनि अब हामी जति ताल बोलायो त्यति ताल आउँदैछौँ, अब भोलि यस्तो नहोला भन्न सकिँदैन।
हो हो हो। अरू कोही हुनुहुन्छ पीडितहरू यहाँनिर?
अरू यहाँ आउनु भएको छैन होला सर, नागरिकता लाने
पीडित त बाहिर धेरैजना
ए
बाहिर छन् नि
बाहिर।
केही भन्नु चाहनुहुन्छ?
छैन म
छैन। जस्तै अब यो उहाँको बुवा मम्मी त हुनुहुन्छ होला नि, कुरा गर्नुभयो तपाईँहरूले
कसको
हजुर, हामीलाई अब केही भन्नु त छैन, हामीलाई एउटा न्याय पायौँ, यहाँ योदेखि मुक्त हौँ, त्यसमै हामी खुसी हुन्छौँ होइन।
रितेशको या भविनको?
मुक्त चाहिँ हुनु पायौँ यो यस्तो मामलामा हामी अब किनकि पढ्ने मान्छे पनि हो, एकतिर पढ्नु पनि जानुपर्छ।
है। हो हो हो।
अनि यो हामी अहिले हामीले 12 क्लियर गरेको मैले चाहिँ।
अँ। अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ? ए 12 सक्यो। ए भविनसँगै हो तपाईँ त्यसो भए?
हजुर। हजुर।
ए
भविनले बाह्र क्लियर भोलि गएर अनि यस्तो केस
अनि हामीले त यो के भएर अब यही समस्याले गर्दाखेरि हामीले अब बाहिर ठाउँतिर पनि जान पाइएको छैन क्या, आफू पढ्न पाइएको छैन।
अँ। हो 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 हो।
अनि यो सबै मुक्त यहाँदेखि चाहिँ सबै यो कामहरू मुक्त गरेर जानु पाउँदाखेरि त अलिकति मन शान्त हुन्छ।
अँ।
एक महिना भइसकिसक्यो सर, सुत्नै पाएको छैन, त्यत्तिकै बस्यो, रातभरि निन्द्रा लाग्दैन,
हो हो है।
भविनलाई नि त्यसको बारेमा सबै थाहा चाहिँ थिएन सर।
त्यही टेन्सन।
थाहा भएदेखि ऊ अहिले 12 सकेर ऊ आइएल्स पढ्न गयो।
आइएल्स। अँ, ऊ आइएल्स, म त दादा आइएल्स गर्छु भन्दैछ मलाई।
हजुर हजुर, ऊ आइएल्स पढ्न गयो।
अँ।
अनि आइएल्स पढिसकेपछि उसलाई अब केस लाग्यो। केस लागिसकेपछि ऊ अब आइएल्स पनि उसको 8-10 हजार, हजुर हजुर, 8-10 हजार नाम फर्म भर्दा 8-10 हजार लागेको थियो, त्यो पनि अब त्यत्तिकै छोड्यो।
ए ए भनेपछि आइएल्स पढ्दा पढ्दै उसलाई केस लागेर आइएल्सै छोड्नु पर्यो, विदेश जान्छु भन्दैछ केटो भविन।
अनि अब विदेश जान नि अब पाउँदैन यताउता भनेर ऊ त्यत्तिकै अहिले बसिरहेको छ।
अँ। अँ।
ऊ घरमा इटेरीमा आफ्नै घरमा बसिरहेको छ।
अँ। तपाईँ पनि पीडित हो?
हजुर।
तपाईँलाई चाहिँ कसरी नागरिकता माग्यो, कसले माग्यो? त्यो ढोका लगाइदिनु न ल, हल्ला भयो।
हामी चाहिँ यही राप्रपाको यो चुनाव हुँदैछ, अनि त्यहाँ यो चाहिन्छ नागरिकताको फोटोकपी।
हजुर। राप्रपाको चुनाव महाधिवेशनहरू राप्रपाको।
हजुर, सक्रिय सदस्य को हो?
ए सक्रिय सदस्य बनाउनुको लागि कसले माग्यो तपाईँलाई नागरिकता?
हजुर। बाउ छोरा नै आउनुभएको दुईजना।
दुवैजना आउनुभएको थियो।
हजुर।
ओहो, दुवैजना आउनुभएको थियो राप्रपाको सदस्यता नवीकरण गर्ने या सक्रिय सदस्य बन्ने भनेर तपाईँको नागरिकता लगे।
हजुर। हजुर।
यसको मतलब बाउ छोरा नै अब संलग्न देखिए है त्यहाँनिर।
हजुर।
अनि के भन्नुभयो तपाईँ? तपाईँ राप्रपाकै हो? कार्यकर्ता पहिला पनि हुनुहुन्थ्यो तपाईँ?
होइन, म त
कुनै पदमा हुनुहुन्थ्यो राप्रपाको?
पहिलोचोटि चाहिँ भएको।
पहिलोचोटि सक्रिय सदस्य बन्दै हुनुहुन्थ्यो।
हजुर। अब होला त भनेर अब विश्वास गरेर दिएँ मैले लास्टमा चाहिँ।
ओहो।
अब हामी त होला त भन्छौँ, सँगै हिँड्छौँ, तर दिन त अरूलाई
अनि
अनि त्यसपछि के भयो त्यसपछि?
दिन्छौँ, अरू जित्छन् नि।
अब अहिले चाहिँ अब सबैको त्यस्तो निकालेर अब लोनहरू पुरा निकालिराखेको छन्।
अँ।
कतिको हाम्रो चाहिँ अब सेवा खोलेको छैन, अब खोलेर भए निकालेको छ।
ए सेवामा कल गरेर बुझ्नुभयो?
अनि बुझेको छैन र त यो भर्खर त हल्ला अब हुँदैछ, अब बुझ्नु पऱ्यो भनेर चाहिँ कोसिस गर्दैछु।
बुझेको छैन। अँ। ए ए अनि तपाईँले रितेशलाई भेट्नुभयो त्यसपछि हल्ला चलेपछि?
भेटेकै छैन।
रितेशलाई नभेटेपछि रितेशको बुवा मम्मी, किनभने बुवा त सँगै आउनुभएको रहेछ,
बुवा मम्मीहरूले अब डराउनु पर्दैन, हामी छौँ भनेको छ।
हामी छौँ डराउनु पर्दैन भने है।
हजुर।
सुरुमा नागरिकता माग्नु चाहिँ आए, के का आधारमा डराउनु पर्दैन भन्ने सोध्नुभयो?
होइन, अब
अरू त भविन भन्ने मान्छे त, भविन भन्ने भाइ त उहाँ केस लागेर टेकु पनि गएर फर्केर आएछ, आइएल्स पढ्दा पढ्दै उसको आइएल्स पनि पढ्नु अब नहुने भएछ होइन।
भोलि तपाईँलाई पनि अब खोलेर के गर्यो भने त तपाईँलाई पनि आउँछ होला पुलिस, होइन?
आउँछ अब त्यस्तो गरेको छ भने।
त्यही भएर अब के कारणले चाहिँ ढुक्क हुनु भने त्यो सोध्नु पऱ्यो नि त उहाँलाई।
त्यो चाहिँ सोध अब सबैको छ, अब हाम्रो मात्रै होइन, अब लगायो भने सबैको जान्छ।
विदेशदेखि चलेको हो यो, केही हुँदैन, केही हुनेवाला छैन।
अनि यो अनि छैन
ए, केही हुनेवाला छैन।
हजुर त्यसो भन्थे है अस्ति बाउलामा बुढाबुढीले।
विदेशदेखि चलेको भनेपछि अन्तर्राष्ट्रिय गिरोह पनि छ कि क्या यहाँनिर?
हजुर
अन्तर्राष्ट्रिय मान्छे पनि जोडिया छन् जस्तो, विदेशदेखि चलेको छ, यहाँ केही हुनेवाला छैन भन्ने जस्तो।
त्यसो भने है अस्ति मेरामा चाहिँ घाँस काट्न आउँदा राम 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 झार पनि थोरै आएको रहेनछ।
ए
अनि त्यसरी भने, अनि मैले सोधेँ पहिले, सोद्धाखेरि त्यसरी भने माल दिदी केही हुँदैन, यो केही हुँदैन, हल्ला चलेको रहेछ, कहीँ नभएर हल्ला चलेको रहेछ, यो हुनेवाला त केही छैन, यो उहिले विदेशदेखि चलेको रहेछ।
है, अनि विदेशदेखि चल्यो भनेर त अनि कसरी उसले भन्नु, विदेशदेखि कसले चलायो त विदेशमा?
खोइ सर के थाहा अब हामीलाई,
भनेपछि तपाईँहरूलाई सोझा सादा देखेर गुमराहमा राखेर चाहिँ तपाईँहरूको नागरिकता दुरुपयोग गरेका रहेछन्, होइन?
अब हामीलाई त फोन चलाउन त अब उठाउने फोन त हतपत आउँदैन, अब के थाहा,
अब हो, अब जे हुनु भइसक्यो, होइन? अब तपाईँले न्याय पाउनु पर्यो, होइन? त्यसको लागि अब सम्बन्धित निकायकोमा हो, सम्बन्धित निकायकोमा गएर अब तपाईँले राम्रोसँगले यस्तो कुरा भनेर बुझाएर र तपाईँहरूलाई मुद्दा लाग्नुबाट बच्नु पर्यो, होइन त?
अब त्यतिको लागि सर हामी।
मुख्य कुरा यति नै हो। अब यस्तो कलिलो कलिलो भाइ छ, भर्खर 12 सकेर बसेको भाइहरू, तपाईँ पनि 12मा हो?
म यसपालि 12मा पढ्दैछु।
यसपालि 12मा होइन? यस्तो कलिलो कलिलो भाइहरू छन्।
अनि अब भोलि गएर अब हामी जस्तो त अब युवाहरू अब भोलि गएर देशको लागि केही गरिन्छ, घर परिवार, अब घर परिवार मेरो घर त खोटाङ हो, यहाँ मामा आएर बस्छु, केही गर्न भनेर उहाँदेखि यहाँ आएको। तर अब यस्तो केस लाग्दै गर्दा अब भोलि बाबुआमाले के सोध्छन्, छोरो यस्तो भयो उस्तो भयो भनेर सोध्छन्।
हो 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 हो।
भोलि गएर केस नपरोस्, राम्रो होस् भन्न चाहन्छु सर।
अनि हो, अनि अब त्यस्तो केस लागिहाल्यो भने त सिआरएसमा बस्छ। सिआरएस भने क्रिमिनल रेकर्ड सिस्टम हुन्छ प्रहरीको, होइन?
हजुर।
सिआरएस रिपोर्टमा तपाईँको चाहिँ केस लागेको देखायो भने तपाईँ बाहिर फेर पनि जानु पाउनु भएन, होइन?
पाइएन, यहाँ नेपालमा त जागिर खान पाइएन सर, कहाँ बाहिर जान पाउने?
सिआरएस हो, पाइएन पाइएन। सिआरएस रिपोर्ट हुने तपाईँ कुनै सामाजिक संस्थामा पनि बस्नु पाउनु भएन, केही पनि बस्नु, त्यो चाहिँ एकदमै गाह्रो हो।
हजुर, भोलि ब्ल्याक लिस्टमा परिसकेपछि त अब केही न केही त्यही घरमा अब बस, त्यही घरमा त्यही घर रङ्गेर बस्नु पर्दो हो।
हो हो, त्यही भएर अब यो कुरालाई चाहिँ अब सम्बन्धित निकायले पनि राम्रोसँग गम्भीर रूपमा ध्यान आकर्षण गर्न जरुरी देखियो।
अनि अब गरोस् अब, अनि अब यो सबै यो यस्ता पीडितहरूलाई चाहिँ सबैलाई अवकाश होस्, सबैले न्याय पाउन् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
हुन्छ।